आदरणीय श्रोताहरू, विदुर नीतिकै प्रसङ्ग यहाँहरू समक्ष हामी राख्नेछौँ। धृतराष्ट्रलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको नीतिको कुरो ज्यादै मननीय छ। महतेयोपकाराय नरस्य प्रभवेन्नरः तेन वैरं समासज्य दूरस्थोऽस्मिति नाश्वसेत्। जुन पुरुषले अरूको ठूलो उपकार गर्न सक्दछ त्यस्ता व्यक्तिसँग वैरभाव गर्नु हुँदैन। साथै म आफू ऊबाट टाढा बसेको छु, उसले मलाई के नै गर्ला र के बिगार्ला त भनेर निशङ्क भएर बसिरहनु पनि हुँदैन। स्त्रीषु राजर्षु सर्पेषु स्वाध्याय प्रभुशत्रुषु भोगेष्वायुषु विश्वासं कः प्राज्ञ कर्तुमर्हति। स्त्री र राजा आफ्नो चञ्चल स्वभावका कारण सर्पहरू डस्ने स्वभाव भएकोले स्वाध्याय पढाई दोहोर्याएर नपढ्दा बिर्सने भएकाले सदैव एकाग्रचित्त नरहनाले गर्दा मालिक र शत्रु भोगविलास र आयु गर्दा नाशवान हुन, भोगविलास र आयु चाहिँ नाशवान हुनुको कारणले यी कुराहरूलाई कुन चाहिँ बुद्धिमान व्यक्तिले विश्वास गर्छ र? अर्थात् भन्नुको तात्पर्य स्त्री, राजा, सर्प, स्वाध्याय, मालिक, शत्रु, भोग, आयु यी कुराहरूमा पूर्ण विश्वास भरोसा गर्नु के हो? आफूलाई धोका दिनु समान हो, आफैलाई धोका दिनु हो। प्रज्ञाशरेण भियतस्य जन्तोश्चिकित्सकः सन्ति न चौषधानि न होम मन्त्रा न च मङ्गलानि नाथर्वणादाप्यगधः सुसिद्धः। जसलाई बुद्धिबाणले प्रहार गरिएर त्यसबाट आहत जीवका लागि वैद्य, औषधि, यज्ञ, शान्ति स्वस्ति आदि मन्त्र, माङ्गलिक अनुष्ठान, अथर्ववेद अनुरूपको प्रयोगहरू र पारो भस्म आदिले राम्रोसँग शोधन गराइएको रस आदिले पनि उसलाई निको पार्न सक्दैन। सर्पश्चाग्निश्च सिंहश्च कुलपुत्रश्च भारत नावज्ञेया मनुष्येण सर्वे हेतेति तेजसः। मानिसले सर्प, आगो, सिंह र आफ्नो कुलमा जन्मेको व्यक्ति अथवा कुलीन व्यक्तिलाई अनादर गर्नु हुँदैन। यी सबै ज्यादै तेजस्वी हुन्छन्। सर्पलाई चोट पुर्याइसकेपछि उसले कालान्तरमा बदला लिन्छ। सर्पले आफूलाई पीडा दिनेलाई राम्रोसँग चिनेको हुन्छ। सिंहले पनि पीडा परेपछि मानिसलाई मारेरै छोड्दछ। आगोको सानो झिल्कोलाई पनि उपेक्षा गर्नु हुँदैन। यसले थोरै समयमा नै बढेर स्वाहा बनाइदिन्छ। यसैले यी सर्प, आगो, सिंहलाई पीडित अथवा उपेक्षित गर्नु हुँदैन। होइन भने यिनीहरूलाई मारि नै दिनु बरु बेस हो। यसैगरी कुलीन पुरुषलाई पनि अपमान गर्नु हुँदैन। हुन त कुलीन अथवा घरानीय व्यक्तिले बदलाको भावना प्राय लिँदैनन्। यदि लिन खोजे भने सम्पूर्ण राष्ट्रलाई नै नष्ट बनाइदिन सक्दछन्। आचार्य चाणक्यले नन्दबाट अपमानित हुन पुगेपछि नन्द वंशलाई समूल नाश गरिदिएको ऐतिहासिक तथ्य यसको उदाहरण हो। अग्निस्तेजो महल्लोके गूढस्तिष्ठसि दारुषु न चोपयुङ्क्ते तद्दारु यावन्नो दीप्यते परैः स एव खलु दारुभ्यो यथा निर्मथ्य दीप्यते तत्सारु च वनं चान्य निर्दहत्याशु तेजस। संसारमा आगो नै यस्तो महान तेज हो कि यो रुखको टोडको भित्र लुकेर बसेको हुन्छ। जबसम्म अरूले यसलाई बाल्दैनन्, सल्काउँदैनन्, तबसम्म यसले काठलाई डढाउँदैन। आगो लुकेर काठभित्र बसेको हुन्छ। त्यस काठलाई मन्थन गरेर बालिदियो भने त्यस आगोले आफू बसेको काठलाई, जङ्गललाई र अरू चिजबिज समेतलाई तुरुन्त नष्ट गरिदिन्छ, जलाइदिन्छ। एवमेव कुले जातः पावकोपमतेजसः क्षमावन्तो निराकारा काष्ठेऽग्निरिव सेरते। कुलीन पुरुष अग्नि समान तेजस्वी भएर पनि आफ्नो सम्बन्धमा आफ्नो बारेमा प्रकट गर्दैनन्। यिनीहरू काठमा रहेको आगो जस्तै निराकार हुन्छन्। त्यसकारण पाण्डवहरू कुलीन छन्। उनीहरूलाई ज्यादै नै तपाईँ नरगड्नुहोस्। धेरै रगड्यो भने के हुन्छ, उनीहरूभित्रको आगो दन्कन थालेपछि त्यसले सबैलाई नष्ट बनाइदिन्छ। लता धर्मात्मं सपुत्र शाला पाण्डुसुतामत न लता वर्धते जातो महाद्रुम मनाश्रिता। तपाई आफ्ना छोराहरूसहित एउटा कोमल लहरा बराबर हुनुहुन्छ। पाण्डवहरू सालको ठूलो रुख बराबर छन्। लहराले ठूलो वृक्षको आड नपाई कहिल्यै पनि बढ्न सक्दैन, झाँगिन सक्दैन भनेर यसरी महाभारतको उद्योग पर्वको यो प्रसङ्ग, 37औं अध्यायको प्रसङ्ग, विदुर नीतिको चाहिँ 5औं अध्यायको प्रसङ्ग हामीले यहाँहरू समक्ष राख्यौं। अब 6ठौं अध्यायमा विदुर र धृतराष्ट्रको प्रसङ्ग के रहेको छ। विदुर भन्नुहुन्छ, ऊर्ध्वं प्राणाहित्क्रामन्ति यूनस्थविरयायति प्रत्युत्थानाभिवादाभ्यां पुनस्तान् प्रतिपद्यते। अप्रत्याशित रूपले वृद्ध व्यक्ति, पाको व्यक्ति, कुनै कम उमेर भएको नवयुवकका घरमा पुग्दछ भने त्यति बेला त्यस नवयुवकलाई होस हवास नै हराए जस्तै, प्राण नै जाला जस्तो गरेर स्वा स्वा फुवा फुवा हुन पुग्दछ। त्यसपछि बिस्तारै जब अभ्यागतको स्वागतका लागि उठेर नमस्कार गर्दछ अनि मात्र ऊ आफ्नो पूर्व स्थितिमा आइपुग्दछ। पीठं दत्त्वा साधवेभ्यागताय आनीयापरिनिर्णिज्य पादौ सुखं पृष्ट्वा प्रतिवेद्यात्मसंस्थां ततो दद्यात् अन्नमवेक्ष्य धीरः। कुनै धीर पुरुष जब सज्जनका घरमा आउँदछन्, घरवालाले सबैभन्दा पहिले आसन दिएर बसाओस्, त्यसपछि पानी ल्याएर पाद प्रक्षालन गरोस्, भलाकुसारी गरिसकेपछि आफ्नो परिचय बताओस्, त्यसपछि आवश्यकता हेरी भोजन गराउनु पर्दछ, गराओस्। यस्योदकं मधुपर्कं च गां च न मन्त्रवित् प्रतिगृह्णाति गेहे लोभाद् भयादथ कार्पण्यतो वा तस्यानर्थं जीवितमाहुरार्य। कुनै व्यक्तिले वेदवेत्ता ब्राह्मणलाई पानी, मधुपर्क, गाई आदि सामग्री दिन्छ, तर ब्राह्मणले दातामा लोभ, भय, कन्जुसी रहेको आभास भएर आभास प्राप्त गरेर मतलबी दान हो भन्ने ठानेर यी सामग्रीहरूलाई स्वीकार गरेनन् भने दान नै गर्ने भए तापनि यस्ता गृहस्थीको जीवन व्यर्थ छ भनेर ठूला बडाले भन्ने गर्नुभएको छ। चिकित्सकः शल्यकर्ता वकीर्णी स्त्रीणः क्रूरो मद्यपो भ्रूणः च सेनाजीवी श्रुतिविक्रायकश्च दृशं प्रियोप्यतिथिर्नोदकारः। पैसा कमाउने उद्देश्यले औषधि उपचार गर्ने वैद्य अथवा डाक्टर, मर्मान्तक पीडा दिने चिरफार गर्ने शल्य चिकित्सक, ब्रह्मचर्य पालना गर्न नसकेको चोर, क्रूर, जण्या, गर्भ तुहाउने, भाडामा दङ्गा फसाद गरी हुल्या पेसा गुण्डागिरी गरेर जीवनयापन गर्ने व्यक्ति, वेद ज्ञानलाई बेच्ने अर्थात् पैसा लिएर वेद पढाउने काम गर्ने व्यक्तिहरूका घरमा आउँदा गोडा धुनेर पूजा सत्कार आदि कार्य गर्नु हुँदैन, अर्थात् त्यस्ता व्यक्तिहरूलाई सत्कार गर्नु आवश्यक छैन। यस किसिमका मानिसहरू भए पनि आफ्नो घरमा आउँदा आदर गर्न भने आफूले छाड्नु हुँदैन। वेद ज्ञानलाई बेच्ने, पैसा लिएर वेद पढाउने काम गर्ने यस्ता आइहाल्यो भने पनि वास्तवमा आफूले गर्ने काम चाहिँ गर्नु। अभिक्रयम लवणम पक्वमन्नम दधि क्षीरम मधुतैलम घृतम च तिला मांसम फलमूलानि शाकम रक्तम वास सर्वगन्धा गुडास। नुन, पकाएको अन्न, दही, दुध, मह, तेल, घिउ, तिल, मांस, फलफूल, मुला अथवा गाजर, सागपात, रातो रंगको लुगा, सुवास, धूप अर्थात् बास्ना आउने धूप, अत्तर आदि, गुड अथवा सक्खर आदि यी चिजहरू बेचबिखन गर्नु हुँदैन भनेर बताइएको छ। अब यो कति सम्भव छ? बिक्री गर्न अयोग्य वस्तुको फेहरिस्त न्यूनाधिक रूपमा मात्र शास्त्रहरूमा चर्चा गरिएको छ भने यी सबै चिजहरू कुनै गृहस्थीका घरमा आएर आफैले प्रयोग गर्ने उद्देश्यले मागेमा पैसा नलिकन गृहस्थीले दिनुपर्दछ भन्ने भनाइ यो श्लोकको मनसाय हो। अर्थात् बुझ्यौँ होला, यति चिजहरू चाहिँ कुनै व्यक्तिको अभाव छ र ऊ आयो माग्न भने पैसा नलिकन दिनु। वर्तमान समयमा मिसावट गरेर बिक्री गर्ने प्रचलन बढी मात्रामा हुने गरेको कारण दुध, तेल, घिउ आदि उपभोग्य पदार्थ बिना रकम सीमित मात्रामा उपभोक्तालाई दिने गर्दा सम्भावित मिसावटी दुष्कार्यहरू परोक्ष रूपले हतोत्साहित हुँदै जानेछन् भन्ने तर्क यो श्लोकले गरेको छ। अरोषणो यसमलोष्टाश्मकाञ्चन प्राहीण शोको गतसन्धि विग्रह। निन्दा प्रशंसो भरत प्रिया प्रिय त्यजन्नुदासीन वदेषु भिक्षुकः। क्रोध अथवा रिस नगर्ने, ढुङ्गो र सुनलाई एकै नाश सम्झने, शोक र पीरले मुक्त भएको, सन्धि र झगडा नगर्ने, निन्दा र प्रशंसा दुवैमा समभाव राख्ने, मन परेको नपरेको जे जस्तो सुकै वस्तु होस् त्यागिदिने, यस किसिमको उदासीन समान भएको सन्यासी अत्यन्त महान र पुण्यात्मा हुन्छन्। निवारमूलेङ्कुदशाकवृत्तिः सुघोष यतात्माग्निकार्येषु चोद्यः। वने वसन्नतिथिस्वप्रमत्तो धुरन्धर पुण्यकृतै सदापश। वनमा पैदा हुने पदार्थ तृणधान्यको चामल, कन्दमूल, चिउरी, सागपात आदि खाएर जीवन व्यतीत गर्ने, मनलाई नियन्त्रणमा राख्ने, अग्निहोत्र आदि यज्ञ गर्ने, वनमा बसेर पनि अतिथि सत्कारमा सदैव तत्पर रहने वानप्रस्थी पुण्यात्मा तपस्वीजनहरू श्रेष्ठ मानिन्छन्। अपकृत्य बुद्धिमतो दूरस्थोस्मिति न शुसेत् दीर्घौ बुद्धिमतो बाहु याल्याम हिंसिति हिंसितः। जसले बुद्धिमान व्यक्तिको ठूलो हानि नोक्सानी गरेको छ, हानि नोक्सानीमा परेर टाढा गई बसेको भए पनि म त्यो बुद्धिमान मान्छेदेखि टाढा रहन्छु, उसले मलाई के नै बिगार्ला त भन्ने कुरा मनमा नल्याओस्। किनभने सताइएको बुद्धिमान मानिसको हात लामो हुन्छ अर्थात् ज्यादै शक्तिशाली हुन्छन्, उसले आफ्नै बाहुबलले बदला लिएर नै छाड्नेछ। न विश्वसेद विश्वस्ते विश्वस्ते नाति विश्वसेत विश्वासात् भयमुत्पन्नं मूलान्यपि निकृन्तति। विश्वास गर्न नहुने मानिसलाई कहिल्यै विश्वास नगरोस्, तर जो विश्वास गर्न लायक मित्र नै भए पनि उसलाई अत्यधिक मात्रामा विश्वास नगरोस्, किनभने यस किसिमको अत्यधिक विश्वासले भय पनि उत्पन्न गराउँदछ। विश्वस्त व्यक्तिबाट उत्पन्न भएको भय शत्रुको भयभन्दा पनि भयंकर हुन पुग्दछ। यस्तो भयले व्यक्तिलाई जरैदेखि नष्ट पार्दछ। अनिर्ष गुप्तदारश्च संविभागी प्रियंवदः श्लक्ष्णो मधुरवाक् स्त्रीणां न चाशां वशगो भवेत्। सज्जन पुरुषले कहिले पनि कसैको ईर्ष्या र डाह गर्नु हुँदैन, नगरोस्। स्त्रीवर्गको रक्षा गरोस्। सम्पत्तिको पनि परस्परमा र नोकर चाकर समेतलाई दिएर भागभण्डा गरेर उपभोग गरोस्। मिठो बोली बोल्ने गरोस्। स्वभावमा सरलता रहोस्। नारीहरूसँग मधुर वचन बोलोस्, तर स्त्रीका वशमा भने कहिले पनि नपरोस्। पूजनीया महाभागा पुण्याश्च गृहदीप्तयो स्त्रियस्त्रियो गृहस्योक्त तस्मात् रक्षा विशेषतः। स्त्रीहरूलाई घरकी लक्ष्मी तथा आदर योग्य मानिएको छ, भनिएको छ। यिनीहरू सौभाग्यशाली महालक्ष्मी समान पवित्र घरको शोभा बढाउनका लागि सक्षम छन्। यसैले विशेष रूपले गृहिणीको रक्षा गर्नुपर्दछ। गृहिणीको जुन घरमा अभाव हुन्छ त्यो घर श्मशान समान हुन पुग्दछ। पितुरन्तःपुरं दद्यान मातुरदद्यान महानशं गोषु चात्मसमं दद्यात् स्वयमेव कृषिं व्रजेत्। वृत्तिर्वाणिज्यचारं च पुत्रैः सेवेत च द्विजान्। कुनै पनि व्यक्तिले आफ्नो अन्तःपुर गृह प्रबन्ध सम्बन्धी कामको जिम्मा आफ्नो पितालाई लगाओस्, किनकि पिता समानको हितैषी व्यक्तिहरू कोही पनि हुन सक्दैन। भान्सा र खाने पिउने कुराको व्यवस्था आफ्नी माताको जिम्मामा दियोस्। गाई वस्तुबाहु र सम्पत्तिको देखभाल आफ्नो आत्मीय एवं मन परेको मानिसद्वारा गराओस्। खेतीपातीको हेरचाह आफू स्वयंले गरोस्। व्यापार र लेनदेनको काम कारवाही नोकर अथवा सेवकद्वारा गराओस् र ब्राह्मणहरूको सेवा भने आफ्नो पुत्रबाट गराउने गर्नुपर्दछ। अद्भ्योऽग्निर्ब्रह्मतक्षत्रमश्नतो लोहमुत्थितं तेषां सर्वत्रगं तेज स्वासु योनिषु साम्यति। पानीबाट आगो, ब्राह्मणबाट क्षत्रिय, पत्थरबाट फलाम आदि धातुहरू पैदा भएका छन्। यसैले यी पैदा भएका वस्तुहरूको सर्वव्यापी प्रभाव पनि आफूलाई पैदा गर्ने वस्तुहरूमा नै गएर शान्त हुन पुग्दछन्। अर्थात् पानीले निभाउँदछ आगोलाई, ब्राह्मणहरूले क्षेत्रीलाई शान्त बनाउँदछन् अनि फलामलाई पनि कडा पत्थरले बङ्ग्याउने काम गर्दछ। नित्यं शान्तकुले जाता पावकोपमतेजस क्षमावन्तो निराकारा काष्ठेऽग्निरिव शेरते। श्रेष्ठ कुलमा उत्पन्न भएका अग्नि समान तेजस्वी साधु पुरुषहरू सदैव क्षमाशील हुन्छन्।
यस किसिमका विकाररहित व्यक्ति रुखको टोड्काभित्र लुकेर रहेको आगो समान सधैँ शान्त भएर बस्दछन्। यस्य मन्त्रं न जानन्ति बाह्याश्चाभ्यन्तराश्च स राजा सर्वतश्चक्षुश्चिरमैश्वर्यमश्नुते। जसको गुप्त कुरालाई उसका शत्रु र मित्र कसैले पनि थाहा पाउन सक्दैनन्, त्यस किसिमको गम्भीर स्वभाव भएको राजाले नै लामो समयसम्म वैभवलाई उपभोग गर्न पाउँदछ। करिष्यन्न प्रभाषेत कृतान्येव तु दर्शयेत् धर्मकामार्थकार्याणि तथा मन्त्रोऽभिधीयते। धर्म, अर्थ, काम सम्बन्धका पछि गरिने कामहरूबारे पहिले थाहा दिइरहनु हुँदैन। धर्म, काम, अर्थका सम्बन्धमा पछि गरिने कुरालाई पहिले थाहा दिनु हुँदैन। यी कामहरू भइसकेपछि मात्र प्रकट गर्नुपर्दछ। यस्तो गर्ने गर्यो भने के हुन्छ? त्यो शासकका गोपनीय कुरा विचारका सम्बन्धमा कसैले चाल पाउन सक्दैनन्, भनक पाउँदैनन्। गिरिपृष्ठमुपारुह्य प्रासादम्बारहो गतः अरण्ये निशलोके वा तत्र मन्त्रोऽभिधीयते। राजाले महत्त्वपूर्ण कुराको गोप्य तवरले विचार गर्नुपर्दा डाँडाको टुप्पामा, दरबारको माथिल्लो छतको एकान्त ठाउँमा अथवा वनको घाँस आदि नभएको दुर्गम स्थानमा गएर विचार गर्ने गर्नुपर्दछ। नासुहृत् परमं मन्त्रं भारतार्हति वेदितुम् अपण्डितो वापि सुहृत् पण्डितो वाप्यनात्मवान् नापरीक्ष्य महीपाल कुर्यात् सचिवमात्मन अमात्यैर्थलिप्ता च मन्त्ररक्षणमेव च ऋतानि सर्वकर्माणि यस्य पारिषदा विदु धर्मे चार्थे च कामे च स राजा राजसत्तमः। गूढमन्त्रस्य निपदेस्तस्य सिद्धिरसंशयम्। जो साथी होइन, साथी भएर पनि बुद्धिमान छैन अथवा मूर्ख छ, बुद्धिमान भएर पनि आफ्नै मनलाई नियन्त्रण गर्न सक्दैन, चञ्चले अथवा बकबकै छ, त्यस्तो साथी गोपनीय कुरा थाहा पाउन योग्य हुँदैन, छैन। राम्रोसँग जाँचबुझ नगरी कसैलाई पनि आफ्नो मन्त्री नबनाओस्, किनभने नयाँ राज्यका साथै धन प्राप्तिको चाहना र गोप्य कुराहरूलाई गोपनीय बनाउने जिम्मेवारी मन्त्रीमा नै निहित हुन्छ। जुन राजाको धर्म, अर्थ र काम सम्बन्धी सबै कार्यहरूका सम्बन्धमा उसका सभासदहरूलाई पनि काम पूरा भइसकेपछि मात्र थाहा हुने गर्दछ। यस किसिमको गोपनीयता कायम गर्ने, कायमै राख्ने विश्वासिला मन्त्री जुन राजाले पाएका हुन्छन्, उनीहरूले सफलतापूर्वक राज्यको सञ्चालन गर्दछन्। अप्रशस्तानि कार्याणि यो मोहादनुतिष्ठति स तेषां विपरिं भ्रंश्यते जीवितादपि। मोहका कारण जसले निन्दित काम गर्ने गर्दछ, यस किसिमको कामद्वारा निस्कने विपरीत परिणामले गर्दा उसले आफ्नो जीवन नै गुमाउनु पर्दछ। आदरणीय श्रोताहरू, आजलाई यो प्रसङ्ग यति।